गाइजहरू, हामी चाहिँ अब फेरि यो जुन बसेको होटल, बसेको मेरो घरबाट चाहिँ निस्किँदैछौँ। मेरो गेस्टहरूलाई लिएर हिँड्दैछौँ। अनि यहाँ आज हाम्रो सबैजनाले प्रे गर्नु भएर मेरो गेस्ट चाहिँ निको हुनुभएको छ, सन्चो भइसक्नुभयो। अलि देखिएन मेरो गेस्टलाई होइन, अलि मलाई खिच्न नि आउँदैन क्या। यहाँनिर हुनुहुन्छ, यता तम तयार रेडी हुनुहुन्छ। अनि एकदम थाकेको जस्तो नि लागिरहेछ, अलिक बोल्नलाई नि अल्छी लागेको लागेको जस्तो भइरहेछ, तैपनि भिडियो बनाइराखेको छु। अनि हाम्रो गेस्टहरू सबैजना हुनुहुन्छ, आइराख्नु भएको छ होइन। अब म तपाईँहरूलाई हेर्नु गाइजहरू, कति राम्रो फुल फुलेको छ झन् हेर्नु त। अनि आउनु है गाइजहरू, हाम्रो पछाडि पछाडि आउँदै हुनुहुन्छ। अनि हाम्रो गाउँघरको दृश्य पनि म देखाउन गइराखेको छु। यहाँ कति धेरै काँक्रा फलेको थियो गाइज अस्ति, सबैले सबैले खाइहालेछन् होइन। अनि यता यता पनि आउँदै हुनुहुन्छ। हामी चाहिँ अब ड्रागन फ्रुटहरू पनि लाउनु भएको छ मेरो।
भाइरल बनाइदिनुहुन्छ होला भिडियो, त्यो भएर नाच्नै डर लाग्छ। नाचेको भिडियो नखिच्दै नि हुन्थ्यो जस्तो लाग्छ। कहाँ हिँडेको हौ यो त अब? रहेनछ, सदस्यले हुनुहुन्न रहेछ।
अध्यक्षजी हुनुहुन्न रहेछ, तर मैले बोलाइन, हुनुहुन्थ्यो होला कि। म बोलाउन गएको होइन, बाटो तलै होला भनेर म त तलबाट गएको हो गाइजहरू। म जस्तो सोझो मान्छेलाई आरोप नलाउनु होला गाइज।
रत्न दाइ यहाँको त्यो त उहाँले थाहा पाउनु भएन रहेछ मौरीको घाँसको।
पछाडिको सिन हेर्नु त।
उहाँले भन्नु त हुन्न रहेछ, यहाँ हाम्रै दिदीले थाहा पाउनु भएन छ।
नम्बरै थिएन अरूको, अनि अब उहाँलाई त थाहा हुन्छ नि त।
कुनै कार्यक्रममै थाहा हुँदैन अरे दिदीलाई त, कस्तो भन्छ।
म सबै वडा अध्यक्षलाई नै भन्छु कि फोन गरेर, विकासलाई नि भनेको वडा अध्यक्षलाई।
मनार सिस्टरको छाता बोक्न बिर्सेछु, भोलि लगिदिन्छु।
हिमसरीमी समातिदिनु न सकिनँ।
मान्छे नपाएर अनि कति
दिन ब्यागमा बोक्छु।
महिलाले सबै ठिक गरेर ल्याएको हो।
उहाँ पनि इन्ट्रेस्टेड
के बोक्नु?
ओहो, कति राम्रो भ्यू के अरे देखिएको, हेर्नु त, गाउँघरमा यस्तो राम्रो देखिन्छ क्या। उफ।
त्यो एउटा हाल्नु चाहिँ छैन, खिच्न मात्रै।
केमा हाल्नु त मैले हाल्दाखेरि?